मेयर साहब, अन्तिममा युके जाँदै हुनुहुन्छ, त्यसमा निर्धारित कार्यक्रमहरू, कार्यक्रम स्थगित भएर स्याड भएर होइन, हल्का स्याडमा।
ओहो, अझै धेरै टिकट बेच्ने मौका मिलेको हो भन्छु म चाहिँ क्या, हरेक कुरालाई चाहिँ।
हामीले कार्यक्रम गर्नेछौँ।
माया, मेरो झोला बोकिदिन, यहाँ छाता कस्तो छ एउटा मेरो एउटा।
ल मेयर साहब, अन्तिममा युके जाँदै हुनुहुन्छ, त्यसमा निर्धारित कार्यक्रमहरू के छ?
ओहो
हाम्रो खासै चाहिँ यो सुम्निमा पारुहाङको जुन प्रतिमूर्ति निर्माण गर्नैको लागि टार्गेट हो या समग्र अन्य कुराहरू के के छन्, यसो खुलाउन मिल्ला?
ओहो ओहो, त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि अब विदेश भ्रमणको लागि म चुनाव जितेर आएदेखि थुप्रैचोटि निमन्त्रणा आयो होइन, तर यसपालिको भ्रमण चाहिँ उद्देश्य सहितको हो। यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणका लागि सहयोगार्थ भिजिटै हो त्यो होइन। त्यहाँ गएर चाहिँ अब मिट एन्ड ग्रिट भन्नुहुँदो रहेछ उहाँहरूले, त्यो फङ्सन्सहरूमा चाहिँ फन्ड रेजिङ गर्ने भन्ने कुराहरू नै छ र यही सहयोगको लागि म त्यहाँ जाने हो खासमा चाहिँ, त्यो चिज छ। र यसपालि असोज 28 गते म धरान बाहिर जाँदैछु, 30 गते फ्लाइट छ,
भनेपछि यसको मुख्य टार्गेट भनेको सुम्निमा पारुहाङको प्रतिमूर्ति निर्माणार्थ नै जाँदै हुनुहुन्छ।
प्रतिमा निर्माणार्थ नै हो। हजुर हजुर। ल,
मेयर साहबलाई गीत गाइदिनुपर्छ नि मात्रै हाँस्नुहुन्छ।
दर्शकवृन्द नमस्कार, म विश्व लिम्बू। यति बेला म धरान रङ्गशालामा छु। आज एउटा ऐतिहासिक कार्यक्रम थियो सुम्निमा पारुहाङ साँझ 2। तर आज यो प्रकृतिको प्रकोपले भनौँ या प्रकृतिले एक हिसाबले हामीलाई आज धोका दिएको छ र आज हामी कार्यक्रम गर्न असफल भएका छौँ। तर अझ व्यापक रूपमा सुम्निमा पारुहाङ साँझ 2 चाहिँ फेरि आयोजना हुनेछ केही समयको विश्रामपछि। र मेयर साहब यहाँ हुनुहुन्छ, उहाँलाई म थोरै सोध्न चाहन्छु आजको यो स्थगनको बारेमा र अब कार्यक्रम कसरी हुन्छ, कहिले सम्पन्न हुन्छ भन्ने बारेमा। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई। अब यो कार्यक्रमको बारेमा छोटोमा जानकारी गराइदिनुहोस्, अब कहिले कसरी गर्दै हुनुहुन्छ, के छ अबको योजना?
यो आज चाहिँ के अरे बडो ठुलो झरी आएको कारणले साउन्ड सिस्टमहरूमा पानी पसेर अब हामीले चाहिँ नि कार्यक्रम सञ्चालन गर्दाखेरि चाहिँ सर्ट हुने, पड्किने होइन, आगलागी हुने, करेन्ट लागेर दुर्घटना हुन सक्ने सम्मको होइन त्यो जोखिम चाहिँ छ भनेर चाहिँ साउन्ड इन्जिनियरहरूले भनिसकेपछि अब हामीले जबरजस्ती गर्नै पर्छ भनेर होइन अनुरोध गर्न अथवा त्यो गर्न पनि सकिएन। त्यसो भएको कारणले गर्दाखेरि सर्वप्रथम त म सम्पूर्ण हामीलाई माया गरेर हाम्रो चाहिँ नि यो अभियानको सहयोगार्थ टिकट काटेर हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण दर्शकज्यूहरूलाई, सहयोगी महानुभावहरूलाई चाहिँ नि हामी सरी भन्न चाहन्छौँ। यो हामी हाम्रो कारणले भन्दा पनि प्राकृतिक तपाईँको चाहिँ नि त्यो एक खालको प्रकोप नै भनौँ न, विपदका कारणले गर्दाखेरि अब अहिले जताततै बाढी पहिरो पनि गइरहेको स्थिति छ, त्यही खालको कारणले गर्दाखेरि यो भयो। र अब हामी यो तिहार पछाडि अब दसैँ अगाडि गर्ने कुरो भएन, दसैँ र तिहारको बिचमा पनि अब कलाकारज्यूहरू पनि कता कता बिजी हुने भन्ने कुरा छ। र तिहार पछाडि चाहिँ अलिकति फोको फालो होइन, पानी नपर्ने मौसम आएपछि चाहिँ फेरि यो कार्यक्रमलाई अत्यन्तै धेरै भव्यताका साथ राख्नेछौँ। त्यो हो अहिले हाम्रो प्लान चाहिँ।
यहाँको बेलायत भ्रमण सम्पन्न भइसकेपछि मात्रै सायद यो कार्यक्रम अब सम्पन्न हुनेछ होइन?
हो, म के अरे यो 28 गतेतिर निस्कन्छु अनि म उतै हुन्छु। अनि त्यो बिचमा अब मेरो अनुपस्थितिमा गर्न त्यति उपयुक्त हुँदैन भन्ने खालको पनि यहाँनिर त्यो खालको निचोड पनि आएको छ।
तपाईँ त हुनै पर्यो नि।
त्यसो भएको कारणले गर्दाखेरि अब म तिहारमा फर्कन्छु, त्यस पछाडि चाहिँ नि हामी गर्छौँ। र यसका लागि चाहिँ नि सहयोग गर्नुहुने सबैजनालाई धन्यवाद। हाम्रो मिना सिंह दिदी, उहाँ दिनरात खट्नु भएको छ है, उहाँ हाम्रो सौरभ श्रेष्ठ, उहाँहरू विशेष गरी होइन, र उहाँहरूको टिम र सम्पूर्ण हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ, स्वतन्त्र दिदीबहिनी चाहिँ नि स्वतन्त्र नागरिक समाज, सचेत धराने, याखा सुम्मा, यायोखा, हामी यो प्रतिष्ठानमा जति पनि छौँ होइन, के अरे याखा चुम्मा, यायोखा होइन, के भन्छ अरे यो सुनर सेवा समाज होइन, तपाईँको चुम्लुङ लगायतका चाहिँ चारवटा संस्थाहरूमा आबद्ध हजारौँको सङ्ख्यामा जो जति हामी छौँ सबैलाई धन्यवाद दिन चाहन्छु। इभन पत्रकार साथीहरूले पनि धेरै सहयोग गर्नुभएको छ, सबैजनाले सहयोग गर्नुभएको छ। यहाँ सबैको नाम लिन मैले अलि यहाँ नभ्याउला जस्तो छ, सबैलाई म धन्यवाद दिन चाहन्छु।
दुखी त धेरै हुनुहुन्न तपाईँ?
दुखी त अब खल्लो त लाग्यो नि त, अब हेर्नु न यत्रो खल्लो लाग्यो।
खल्लो लाग्यो।
अब त्यहाँ टिकट काट्न आइसकेको मान्छे होइन, म त्यहाँ गेटबाट फर्किनु पर्दा अथवा छिरिसकेकोलाई सरी है भन्नुपर्दा है।
हो,
अब यो फेरि कस्तो भने त्यो मेरो श्रमदानमा सोली माइक चलाउँछौँ, त्यो सोली माइकमा गाउने कुरो भएन।
भएन।
सोली माइक त छ नि हाम्रो 5-6 वटा होइन, सोली माइकमा गाउने कुरो भएन। अब यो चाहिँ नि पुरा त्यो अब 3 फेजको लाइन हुँदो रहेछ होइन, अनि इनकेस केही भइहाल्यो भने भरे आर्टिस्टलाई पनि केही हुनसक्छ भन्नेसम्म आइसकेपछि चाहिँ हामी ब्याक सर्यौँ होइन, त्यत्रो रिस्क चाहिँ हामी बोल्न सक्दैनौँ भन्ने भयो।
हो। यहाँको पनि प्रस्तुतिको राम्रै तयारी थियो होला पक्कै पनि होइन?
राम्रो त के हुन्थ्यो, म एउटा गीत चाहिँ गाउँथेँ।
हुन्छ, जे होस्, अब अर्कोचोटि अझ व्यापक रूपमा यो कार्यक्रम सफल होस् र यहाँको यो अभियानले थप सफलता हासिल गरोस्।
हो हो,
हाम्रो संयोजक मिनादी अनि यहाँ लगायत सम्पूर्ण यहाँहरूको टिमलाई यो पटक असफल भएकोमा पनि केही छैन, अब अझै थप हामी चाहिँ मजबुत ढङ्गले झन् परिष्कृत ढङ्ग।
दिनु हो खोइ दिदी बहिनीहरूले, खोइ चेलीबेटीहरू यसो लाइट लगाइदियो, म त कालो न कालो के हप्सी हप्सी जस्तो देखिरहेको छु त, के हो यस्तो अब? अच्छा के हो अनि कार्यक्रम स्थगित भएर स्याड भएर होइन, हल्का स्याडमा
हल्का स्याड मुडमा छौँ है हामी चाहिँ, हल्का नजिकसँग फेरि यो स्याड मुडमा फेरि फन्दामा पर्ला साथीहरू, त्यो कमेन्टतिर फेरि नदिनु होला।
त्यही त स्याड मुड भइरहेको छ, फन्दामा परिएला फेरि साथीहरू होइन, कमेन्टमा हेरिन्छ फेरि होइन। हस् धन्यवाद यहाँले देखाइदिनु भयो। मिना दिन्छ। हाम्रो कार्यक्रम चाहिँ के भयो भन्दाखेरि यो मौसमको कारणले गर्दाखेरि रोकियो, दुखी आँखा मासु देखिँदैन।
दुखी भयो नि म त। अर्कोचोटि भइहाल्छ, व्यापक हुन्छ। मिना दिदीकोबाट फोन आयो।
तिहार पछाडि
व्यापक, झन् व्यापक हुन्छ,
अर्कोचोटि पनि अब हजुर
व्यापक हुन्छ, त्यही त डबल।
झन् राम्रो, झन्
लामै समय लिएर चाहिँ अब डेट फिक्स गरिन्छ होइन। मेयर साहब चाहिँ अब युके गएर आउनुभएपछि मात्रै डेट फिक्स हुन्छ, त्यसैले गर्दा त्यति बेला पनि फेरि हाम्रो धरानलाई माया गर्नु पर्यो, हामी भन्ने भावनाको जागृति चाहिँ त्यति बेला हुनु पर्यो होइन।
हस् हस् हस्, फेरि भेट भइहाल्छ। होइन, बिल्कुल बिल्कुल।
हस् धन्यवाद।
अनि उता हुनुहुन्छ मेरो मावली, नेपालका टप सिनेमेटोग्राफर
ए मलाई हो,
हजुर
बाबु Upendra तुम्बाहाम्फे
ए हस्, thank
नमस्कार।
हुनुहुन्छ।
you, धन्यवाद।
हजुर
पाहुनाहरूलाई यो सेलरोटी दिनुको अर्थ चाहिँ फेरि पनि घुमेर आउनुहोस् है भन्नलाई।
फेरि फेरि घुमेर यही ठाउँमा आओस् भनेर हामीले
चखाएको मात्रै हो।
विदेश जानेहरूलाई सेलरोटी भनेर खुवाउँछ नि, फेरि फर्केर यही ठाउँमा आओस् भनेर चाहिँ हामीले यो स्वागतम गरेको।
आउनुहोस् है घुमेर भन्नलाई होइन।
मेन कोर्स
अब आज नभए त के भयो त, भोलि हुन्छ।
चाहिँ तपाईँको हाम्रो मेयर साहब फर्केपछि मात्रै हुन्छ, यो चाहिँ मेन कोर्स होइन फेरि चाखिराख्नु होला।
अब म उता नगई भएन कार्यक्रम।
अब यस्तो छ अँधेरो, उतातिर यतातिर दिदी यतातिर लाइट यसो लगाइदिनु भयो भने, यता यसो लाइट लगाइदिनु भयो भने मेयर साहब।
ए
कलाकार साथीहरूलाई जानकारी भयो?
अनि आजको कार्यक्रमले दुखित बनायो है हामीलाई।
सबैजनालाई अब भेट्नु जाने भने
दुखी नै भइयो, अब के गर्ने होइन।
त्यही त, अब
यत्रो हाम्रो चाहिँ शुभचिन्तकहरू आउनु भएको थियो, श्रोता दर्शक आउनु भएको थियो, अब सब सकिँदैन, के गर्ने अब।
प्रकृतिसँग लड्न सकिँदैन होइन,
त्यसले गर्दाखेरि
कसैको केही लाग्दैन के भन्नु र होइन।
1-1.5 घन्टा पानी परेर बर्बाद गरायो
त्यही त बर्बाद हो पानीले गर्दाखेरि। अब यो
होला। अब तर यो अवस्थामा चलायो भने चाहिँ बिग्रिन सक्ने रहेछ।
त्यही त बिग्रिन सक्ने सम्भावना छ। एलइडीहरू चाहिँ त्यत्रो महँगो, कति महँगो हुन्छ बिचराहरूको, यसो हेर्दा सबै भिजेको होला, भिजेर कति कति घाटा भयो।
होइन यो ऊ के अरे साउन्ड सिस्टम नै सबै भिज्यो के।
अब जस भोलि सुन्दर साउन्ड सर्भिसले अब आफैले चाहिँ बेर्नुहुन्छ होला होइन दिदी, के के छ हो?
अब हामी नयाँ डेट तय गर्छौँ। के छ तपाईँकोमा त्यहाँ सुप चाहिँ छैन?
जे गरौँला न त हामीले बिहेर्नु पाउनु बिहेर्नुला।
ल हुन्छ ल त। खै दिदी यता, ओहो ल
अरूलाई दिएर, अरूलाई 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 लास्ट
अरूलाई पनि छ नि त सर। एकैचोटि पो त त्यहाँ
दिदी यहाँ त पोखिएन नि,
लास्टमा खानुहुन्छ अरे
अरूलाई
यो मोबाइललाई चाहिँ नखुवाउनु भोक लागेको छैन।
अरूलाई यसो एक चम्ची चम्ची एक एक चम्ची दिनु।
वाचिपा आयो।
यता यहाँबाट हातैमा अरे हौ।
ए ऊ यहाँ हो। अनि ल ल, भयो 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 भयो, ल ल भयो भयो, thank you thank you.
पाहुनालाई राम्रो स्याहार है झापारी। खै भू बिचरा नि आफ्नो आफ्नो हिसाबले सेलरोटीहरू रहेछ, चिया रहेछ, खुलिहाल्यो नि कुरो त।
हाम्रो यो के अरे महावीर पुन दाई चाहिँ धरान चाहिँ आउँदैन त, कता कता मात्रै बेचिन्छ सरलाई भनेर
ओए त्यस्तो मात्रै हो।
बोलाउनु पर्छ क्या? बोलाउँ त, बोलाउनु त आउँछ नि फेरि,
नाना त्यो पनि अलिअलि
मेयर साहब हाम्रो महावीर पुन दाईलाई निमन्त्रणा पठाउने बेला भयो बुढालाई।
म त उठ्नै सक्दिनँ।
बोलाउँदा फेरि आइहाल्नुहुन्छ नि।
यो पक्रिनु त।
के गरौँ
सेलिङमा पनि राखिदिने होइन। स्टेज चाहिँ अन्धकार छ आज। आम्मा।
कसलाई दिने हौ मिना दिदी?
सबेरजी वाचिमा भेटियो, भव्य खाएर पोहोरको दसैँमा हो। अस्ति उहाँ दिदी हुनुहुन्छ नि, सामाजिक सञ्जालमा हेरेको थिएँ के, यस्तो दामी बोल्दै हुनुहुन्थ्यो उहाँ के, उहाँ के के यस्तो दामी बोल्नु हुँदो रहेछ नि।
सङ्ग्रौला सङ्ग्रौला
तपाईँको अस्ति सामाजिक सञ्जालमा हेरेको थिएँ क्या मैले, यस्तो तपाईँले स्पिच खतरा दिनुभएको थियो भान्चोकको क्या, सेतो सेतो कुर्ता सुरुवाल के थियो लगाउनु भएको, यस्तो राम्रो, यस्तो राम्रो होइन?
कस्तो आमामा ड्रेस कोड पनि थाहा भएको।
ए होइन, यस्तो ड्रेस कोड गरेको होइन मैले, उहाँले बोल्नु भएको प्रत्येक शब्द नि अलि एक्स्ट्रा खालकै थियो क्या रियल्ली। अब यो खालको यो त कहाँ हुने, भित्रबाट आउने हो नि त, कसैले सिकाएर सिकिने होइन नि त। त्यसले गर्दा तपाईँबाट आएको त्यो शब्दको इनर्जी छ नि, त्यो भित्र केही चाहिँ छ क्या, त्यहाँनिर मैले हेरेको क्या, मैले हेर्दाखेरि तपाईँलाई त्यहाँनिर मैले वाच गरिरहेको छु क्या हुनु चाहिँ होइन,
नाना खोइ यता पुग्यो सुम्निमा पुरै यता पुग्यो होइन?
साह्रै राम्रो लागेको थियो मलाई चाहिँ।
तपाईँलाई एक चाहिँ खाऊ न हौ, के साह्रो हो यहाँ त एउटै। सर अब तपाईँको पाला आयो।
ल अब अन्तिम मेरो अन्तिम तपाईँ हुनुहुन्छ है, सेकेन्ड अन्तिम फेरि म फेरि मैले भेटेको छुइनँ, सेकेन्ड अन्तिम म फेरि।
मैले होइन सर।
ल अलिकति यहीँ हातैमा तपाईँको हातबाट मैले चाख्ने भयो, त प्रसाद भयो त होइन, ए धेरै धेरै खानु पाइँदैन यो त बेला मौकामा।
हो नि हो नि।
दिदी टेस्ट गर्नु त।
होइन खाइदिए।
होइन त्यो रहेछ नि त।
त्यहाँको बत्ती एउटा बाहिर बत्ती बाल्नु त हुन्छ नि हौ।
खै भूपेन्द्र मामा खान्थ्यो
ल मिना जाउँ।
जाने
बहिनीहरू सबैजना
राजेन्द्र
लिनु पर्यो भन्ने सोचिरहेको
लु विश्व सर फोटो खिच्नु त।
दाइले वाचिपा खै खानुभयो?
हजुर
वाचिपा खानुभयो?
अनि म खान्न।
दिदी कुन्दन दाइलाई चखाइदिउँ वाचिपा?
होइन म खाँदिनँ।
ए खानुहुन्न हो? समीर भाइ यो त अनि फिनिस गरिदिउँ न हौ, यो त उभार्नु मिल्दैन नि, यो त प्रसाद भयो त हौ यो त यार, जहाँ पाए त्यही नबन्ने चिज भयो त, दुर्लभ चिज हो क्या यो त, यति नै हो।
राजेन्द्र ओ राजेन्द्र विश्वले अलिकति लिन्छ
ल ल ल दिदी
म त वाचिपा खानु
विश्वले हौ।
फिनिस गरिदिउँ।
यहीँ अब यहीँ भेनुमा त अनि यहाँ भेनुमा त राम्रो त अनि।
वाचिपाको टेस्ट, दुर्लभ चिज खानु पाइन्छ बेला बेलामा।
रातभरि आएर बनाएको त के लाग्यो?
ए भूपेन्द्र मामा कता?
भूपेन्द्र मामा नरतम दाई दाई हो उहाँ।
यो त भयो।
अब बल्ल खानु पाइयो भने
गोर्खेली खुवायो हो नि त।
लु आयो आयो टन्नै आयो, बोरामा आयो, बोरामा आयो अहिले त।
मिठामा
अझै वाचिपा आयो फेरि, राम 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 कति धेरै आएछ। लु यो त अब हात हातमा अलिअलि चम्चीले बाँडिदिनु होला सबैजनालाई होइन, एकै ठाउँमा खानु सम्भव भएन। हात हातैमा यता हाम्रो यताबाट सबैले हात हातमै थोर थोरै।
दिदी बहिनीसँग फोटो खिच्यौँ हामी।
खाइसकेको नि किन दिदी?
यति बेला चाहिँ वाचिपा आएर खाइँदैछ होइन।
माया मेरो झोला बोकिदिन, यहाँ छाता पुग्छ छ एउटा, मेरो एउटा हो।
ल सबैले एक एक गाँस खाने टाप तलतिरतिर, एक एक गाँस खाने टाप तलतिर, सबैजना आउनु है यता चेलीबेटीहरू, दर दाजुभाइहरू सबजना आउनु होला।
नानी तिम्रो घरमा राखिदेऊ है।
अझै धेरै टिकट बेच्ने मौका मिलेको हो भन्छु म चाहिँ क्या, हरेक कुरालाई चाहिँ पोजिटिभली लिन्छु।
कार्यक्रम गर्नेछौँ। एक्ज्याक्टली।
आजको भोलि हुन्छ, आजको कार्यक्रम भोलि हुने हो।
हुँदैन भोलि पनि यहाँ नहुने भयो। तिहार पछाडि हामी फेरि एउटा उ गरेर होइन व्यापक रूपमा हाम्रो सामाजिक सञ्जालतिर
अनि टिकटवालाहरूलाई चाहिँ के गर्नुहुन्छ अहिले जति टिकट लियो नि उहाँहरूलाई चाहिँ?
उहाँहरूलाई हामीले चाहिँ यही टिकटमा फेरि होइन पुनः चाहिँ त्यो।
च्यातेको भनेपछि च्यातेको चाहिँ राख्नु पर्यो।
त्यसलाई चाहिँ हामीले के अरे नयाँ टिकट दियो होला नि दिदी त्यहाँ, त्यो भित्र आइसकेकोलाई चाहिँ नयाँ टिकट दिएर पठाएको।
हुन्छ, धन्यवाद मेयर sir, thank you very much, धन्यवाद, thank you.
त्यस्तो छ। हुन्छ हुन्छ, तपाईँलाई।
हजुर
के छ कार्यक्रम स्थगित भएर तपाईँ स्याड मुडमा के हो यो?
छैन, म स्याड हुने खालको मान्छे नै होइन। अब जे हुन्छ राम्रैको लागि हुन्छ।
हजुर,
अर्कोपल्ट डबल टिकट बिक्री हुन्छ, डबल स्पोन्सर आउँछ होइन, सबै राम्रो हुन्छ। म त्यस्तो
तपाईँ एउटा कुरा बुझ्नुहोस् कि, तपाईँ एउटा कुरा बुझ्नुहोस्, एउटा ढोका बन्द भयो भने अर्को 10वटा ढोका खुल्छ होइन कि कसो हो?
जिन्दगीलाई एउटा मात्रै झ्यालबाट हेर्नु हुँदैन, धेरैवटा झ्यालबाट हेर्नुपर्छ। बसौँ न पाहुना साहबहरू, विश्व आयो यता।
अब आज गाउनु पर्यो भनेको गीत चाहिँ अब युकेमा
ए ओहो, ल
त्यही हो, धेरैवटा
गएर गाउनु पर्यो।
यो लाइट चाहिँ एकछिन यता लगाइदिनु, एकछिन लाइट चाहिँ ल, लाइट यता लगाइदिनु।
झ्याल छन्। यता के हो आधी अधुरो सोधेर मलाई अधुरो बनाउने। जिन्दगीलाई धेरैवटा झ्यालबाट हेर्नुपर्छ। एउटा झ्याल बन्द भयो भनेर हामीले निराश हुनु हुँदैन, अर्को झ्यालबाट हेर्ने।
विश्व सर यता आउनु न, यहाँ बिचमा बस्नु।
कैयौँ झ्यालहरू छन्, ती झ्यालहरू खुलिसके, एउटा बन्द भयो धेरै खुल्दैछन्। अब उताहरूलाई।
त्यही।